नमस्ते, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई अलिकति कन्भर्सेसन वेमा चाहिँ हिब्रू ल्याङ्ग्वेज पढाउन अथवा सुनाउन जाँदैछु। कपी कलम लिएर बस्नुहोला, ध्यान दिएर सुन्नुहोला है त। Let's start. If you wanna speak or learn real Hebrew, you can if you want and if you have will. भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। Let's start. हामी इन्ट्रोडक्सनबाट सुरु गर्दैछौँ है त। सलोम। अब हामीले नेपालमा चाहिँ हिब्रूमा सलोम भनेको चाहिँ नमस्ते भनेको होइन। अब हामीले नेपालमा भन्दाखेरि कस्तो भन्छ, कोही मान्छे भेट्ने बित्तिकै हामीले नमस्कार गरेर दुई हात जोड्छौँ होइन। अब इजरायलमा चाहिँ कस्तो हुन्छ भनेदेखि सलोम भनेको नमस्ते भनेको, यहाँ इजरायलमा के भन्ने गरिन्छ भनेदेखि सलोम भनेर हात पनि मिलाउने गर्छ अथवा गाला गाला जोडेर हग पनि गर्ने गर्दछ। अब अहिले त कोरोनाको टाइम भयो, गर्न मिल्दैन होइन। अरू बेलामा नर्मल वेमा चाहिँ हात जोडेर सलोम भनिन्छ अथवा किस गरिन्छ गालामा, अथवा गाला मात्र जोडेर सलोम पनि भन्ने गरिन्छ। यो चाहिँ नर्मल कुरा हो इजरायलमा चाहिँ। जस्तै अब सलोम बिहानमा कोहीसँग भेट्नुभएको छ भनेदेखि सलोम गुड मर्निङ, सलोम गुड मर्निङ भनेको चाहिँ सलोम बोकेर तोफ, बोकेर तोफ चाहिँ हिब्रूमा भनेको है मैले तपाईँहरूलाई। सलोम बोकेर तोफ भनेको चाहिँ नमस्कार, शुभ प्रभात भनेर नेपालीमा भनियो हामीले। अब इङ्ग्लिसमा भन्दाखेरि नमस्ते, गुड मर्निङ भनेर भनेको होइन। त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भनेदेखि अब आफ्टरनुन छ भनेदेखि सलोम चेहराइम तोफ, यो मैले हिब्रूमा भन्दैछु। अब इङ्ग्लिसमा भन्न जाँदैछु सलोम गुड आफ्टरनुन, यो चाहिँ मैले इङ्ग्लिसमा भने तपाईँहरूलाई। अब म तपाईँहरूलाई फेरि नेपालीमा पनि भन्न जाँदैछु है त। नेपालीमा चाहिँ नमस्ते, शुभ मध्याह्न भनेर भन्ने गरिन्छ होइन। हो त्यसरी नै भनेको, जसरी सलोम बोकेर तोप भनेको गुड मर्निङ भनेर भनेको इङ्ग्लिसमा। अब सलोम चेहराइम तोप भनेको चाहिँ नमस्ते, गुड आफ्टरनुन भनेर भन्ने गरिन्छ भनेदेखि अब सलोम एरेब तोप भनेर भन्यो भने नमस्ते, गुड इभिनिङ भनेर इङ्ग्लिसमा भन्ने गरिन्छ। सजिलो छ, त्यति धेरै गाह्रो छैन। अब जस्तै मैले हजुरलाई मेरो इन्ट्रोडक्सन दिँदैछु, मैले मेरो इन्ट्रोडक्सन गर्दाखेरि सलोम आनी गीता भनेर मैले भने होइन तपाईँहरूलाई। नमस्ते, म गीता अथवा मेरो नाम गीता हो भनेर मैले तपाईँहरूलाई भन्न खोजिरहेको छु होइन। नाइमे होद, मैले जस्तो तपाईँलाई भने नाइमे होद, मलाई तपाईँलाई भेटेर खुसी लाग्यो, it's my pleasure भनेर मैले भने तपाईँहरूलाई होइन। नाइमे होद भनेर भने it's my pleasure to meet you भनेर पनि भन्न सकिन्छ यसलाई मिटाएर होइन। अब मैले कोही केटा मान्छे यहाँ चाहिँ अब मेल जेन्डर अनि फिमेल जेन्डर हामीले छुट्याएर भन्नुपर्ने हुन्छ। अब हामीले मेल जेन्डर भन्दाखेरि नाइमे ओद लेलकिर ओत्खा, नाइमे ओद लेलकिर ओत्खा भनेर भन्यो भने फिमेल मेल जेन्डरलाई भन्दा भनेर यो चाहिँ मैले मेल जेन्डरलाई भनेको है। नाइमे ओद लाकिर ओत्खा भनेर मैले मेल जेन्डरलाई भने। It's my pleasure to meet you भनेर भनेको होइन। अब यसलाई मैले फिमेललाई भन्नु पऱ्यो भनेदेखि नाइमे ओद लाकिर ओता भनेको चाहिँ it's my pleasure to meet you भनेर मैले फिमेल जेन्डरलाई भनेको। तोदा रब्बा धन्यवाद, thank you भनेर भनेको। अब यसलाई धेरै नै एकदमै धेरै एकदम प्लेजेन्ट वेमा भन्दाखेरि चाहिँ अब तोदा रब्बा हार्बे हार्बे तोदा रब्बा धेरै धेरै धन्यवाद पनि भन्न सकिन्छ होइन। हार्बे हार्बे तोदा रब्बा भनेको धेरै धेरै धन्यवाद, thank you very very much भनेर भन्छ होइन, त्यस्तो भनेको। अब केटा मान्छेलाई भन्नु पऱ्यो भनेदेखि तोदा रब्बा लाखा, thank you very much भनेर भनेको त्यो हामीले मेल जेन्डरलाई भन्दैछौँ होइन। अब केटी मान्छेलाई फिमेल जेन्डरलाई भन्दाखेरि तोदा रब्बा लाख, thank you so much, मैले यो मेल जेन्डरलाई भने तपाईँलाई धेरै धेरै धन्यवाद भनेर मैले फिमेल जेन्डरलाई भने। मेल जेन्डरलाई तोदा रब्बा लाखा, फिमेल जेन्डरलाई तोदा रब्बा लाख है त। अब मैले अरू उसले त मलाई अब मैले जोसँग कन्भर्सेसन गर्दैछु उसले त मलाई रिप्लाई गर्दछ होइन। त्यतिखेर उसले मलाई के भन्यो भनेदेखि welcome.
इङ्ग्लिसमा मैले welcome भने अब हिब्रूमा के भनिन्छ? बेभाकासा भनेर भन्ने गरिन्छ। अब अलिकति त्योभन्दा पनि अलिकति राम्रो वेमा भन्दाखेरि चाहिँ एनबादमा, अब इङ्ग्लिसमा भन्दा नथिङ, केही पनि होइन, it's okay, you're welcome भनेर पनि हिँड्न सकिन्छ। बेभाकासा भनेको चाहिँ welcome, एनबादमा भनेको केही छैन, it's okay भनेर भनेको है त। अब यसलाई हामीले कसरी सुनाउन सक्छ भनेदेखि, के तपाईँलाई इङ्ग्लिस आउँछ, के तपाईँलाई अङ्ग्रेजी भाषा आउँछ भनेर मैले सोध्न जाँदैछु है त नेक्स्ट पर्सनलाई कन्भर्सेसनमा। आत मेदाबेरेत अङ्ग्लित, मैले फिमेल जेन्डरलाई सोध्दैछु है। आत मेदाबेरेत अङ्ग्लित, do you speak English, के तपाईँ इङ्ग्लिस बोल्नुहुन्छ भनेर मैले एउटा फिमेल जेन्डरलाई सोधेँ। अब त्यसमा मैले मेल जेन्डरलाई सोध्नु पऱ्यो भनेदेखि आता मेदाबेरेत अङ्ग्लित, do you speak English, के तपाईँ इङ्ग्लिस बोल्नुहुन्छ भनेर मैले सोधेँ हिब्रूमा। हिब्रूमा सोद्धाखेरि आता मेदाबेरेत अङ्ग्लित भनेर हिब्रूमा मेल जेन्डरलाई सोधिन्छ भनेदेखि अब फिमेल जेन्डरलाई सोद्धाखेरि आत मेदाबेरेत अङ्ग्लित भनेर सोध्ने गरिन्छ। अब आउँछ भनेदेखि क्यान अनि यो दाँत, यस I know होइन। अब आउँदैन भनेदेखि लो अनि लो दाँत, मलाई आउँदैन, I don't know, I'm sorry भनेर पनि भन्न सकिन्छ। क्यान अनि यो दाँत भनेको चाहिँ हजुर मलाई आउँछ भनेर भनेको होइन। लो भनेको चाहिँ मलाई आउँदैन, नो भनेको, क्यान भनेको यस, लो भनेको नो। क्यान भनेको यस, लो भनेको नो। नाइ मलाई आउँदैन, नो अनि लो अनि लो यो दाँत। क्यान भनेको चाहिँ यस, हजुर मलाई आउँछ भन्न पर्यो भने क्यान अनि यो दाँत भनेर पनि भन्न सकिन्छ है त। अब मैले हजुरहरूलाई सोध्दैछु एफो आता गार भनेर भन्यो भनेदेखि मैले कस्तो भन्दाखेरि मेल जेन्डरलाई सोध्दैछु त, तपाईँ कहाँ बस्नुहुन्छ? एफो आता गार, where do you live भनेर मैले मेल जेन्डरलाई सोधेँ। एफो आता गारा, मेल जेन्डरलाई सोद्धाखेरि एफो आता गारा, where do you live, तपाईँ कहाँ बस्नुहुन्छ? अब सरी, त्यही कुरालाई मैले फिमेललाई सोद्धाखेरि एफो आत गार, तपाईँ कहाँ बस्नुहुन्छ, where do you live भनेर चाहिँ मैले सोध्न सक्छु। केटा मान्छेलाई एफो आता गारा, where do you live, तपाईँ कहाँ बस्नुहुन्छ। केटी मान्छेलाई एफो आत गार, where do you live, तपाईँ कहाँ बस्नुहुन्छ। अब मैले भन्न सक्छु म यहाँ नजिकै बस्दछु, I live near by here इङ्ग्लिसमा भन्दाखेरि। अब हिब्रूमा भन्दाखेरि आनी गारा करब लो रखोक मिपो, म यहाँ छेउमै बस्छु, यहाँबाट टाढा छैन भनेर पनि भन्न सक्दछु। I live near by here भनेर भनेको होइन, त्यो भनेको चाहिँ। यसरी पनि हामी सिक्न सक्दछौँ हिब्रू भाषाहरू। बिस्तारै बिस्तारै टाइम लाग्छ, तर बिस्तारै बिस्तारै कन्भर्सेसन गर्दै जाँदाखेरि सिकिन्छ। त्यति हार्ड नै छैन हिब्रू ल्याङ्ग्वेज जति तपाईँहरूलाई लाग्ने गर्दछ। अब मैले तपाईँहरूलाई सोध्न जाँदैछु अथवा मैले नेक्स्ट म आफूसँग कन्भर्सेसन जोसँग गर्दैछु, मैले एउटा नेक्स्ट पर्सनलाई चाहिँ सोध्न जाँदैछु कि how old are you, इङ्ग्लिसमा भने मैले तपाईँहरूलाई तिमी कति वर्षको अथवा तपाईँ नै भनिदिउँ, तपाईँ कति वर्षको हुनुभयो भनेर मैले कोही फिमेल जेन्डरलाई सोधेँ, फिमेल है त। बात कामा आत भनेको चाहिँ how old are you, तपाईँ कति वर्षको हुनुभयो। बात कामा आत, बात भनेको छोरी मान्छेलाई भन्ने गरिन्छ, कामा भनेको कति, आत भनेको तपाईँ अथवा तिमी, हजुर जे पनि भन्न सकिन्छ। बात कामा आत, तपाईँ कति वर्षको हुनुभयो, how old are you इङ्ग्लिसमा भन्दाखेरि। अब त्यही कुरालाई मैले केटा मान्छेलाई अथवा मेल जेन्डरलाई भन्नु पर्यो भनेदेखि बेन कामा आता, बेन कामा आता, how old are you. केटा मान्छेलाई बेन कामा आता, बेन भनेको केटा अथवा छोरा हैन, छोरा मान्छे। कामा भनेको कति भनेर भनिहाल्यो। बेन कामा आता, आता भनेको तपाईँ भइहाल्यो। बेन कामा आता भनेको तपाईँ कति वर्षको हुनुभयो। ए चाहिँ गिल सेल्खा भनेर पनि भन्न सकिन्छ, कामा गिल सेल्खा पनि भन्न सकिन्छ हैन। त्यो गिल भनेको चाहिँ उमेर भनेर जनाउन सकिन्छ। जस्तै अब के भनेर भन्न सकिन्छ भनेदेखि बेनकामा आता भन्नुको सट्टा अब ए चाहिँ गिल सेल्खा भन्दा पनि बेनकामा आता भन्दा चाहिँ अलिकति प्लेजेन्ट वे, अलिकति ग्लोइङ वे भयो हैन। अब मैले भन्दाखेरि I am 26 years old भनेर मैले भनेँ है त तपाईँहरूलाई। अनि म केटी मान्छे भएको भएर अनि बात एस्रिम्बे सेस भनेर मैले भनेँ। अब यसको जग्गामा यदि म केटा मान्छे भएको भएदेखि अनि बेन एस्रिम्बे सेस भनेर पनि भन्न सक्छु हैन। अनि बेन एस्रिम्बे सेस, I am 26 years old, म 26 वर्षको भएँ नेपालीमा भन्दाखेरि। त्यसरी पनि हामी बुझ्न सक्दछौँ। अब यही कुरालाई मैले अब जस्तै अब मलाई लाग्दैछ कि तपाईँ कतै जाँदै हुनुहुन्छ है त। अब एफो आत ओलेख, मैले केटी मान्छेलाई सोध्दैछु, एफो आत ओलेखेत अक्साब भनेको चाहिँ एफो भनेको कहाँ, वेयर, आत भनेको फिमेल जेन्डर भइहाल्यो, ओलेखेत भनेको जाँदै हैन, कता जाँदै, अक्साब भनेको बी राइट now, भर्खरै तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोधेको मैले। एफो आत ओलेखेत अक्साब, where are you going now भनेर मैले सोधेँ। अब यही कुरालाई मैले मेल जेन्डरलाई सोद्धाखेरि एफो आता ओलेख अक्साब, यो चाहिँ मैले मेल जेन्डरलाई भन्दैछु है। एफो आता ओलेख अक्साब भनेको तपाईँ अहिले भर्खरै कहाँ जाँदै हुनुहुन्छ, where are you going right now भनेर सोधेँ है त मैले। अब मलाई अर्को पर्सनले भन्यो कि म बजार जाँदैछु अथवा म सामान किन्न जाँदैछु भनेर भन्यो होइन। आनी ओलेखेत लेख्नियोत, म सामान किन्न जाँदैछु। आनी ओलेखेत लेख्नियोत, आनी भनेको म, ओलेखेत भनेको जाँदैछु, लेख्नियोत भनेको किन्न जाँदैछु, क्नियोत भनेको किन्नु अथवा किन्न जानु होइन। आनी ओलेखेत लेख्नियोत, म किन्न जाँदैछु। कहाँ भन्दाखेरि सुपरमा, सुपर मार्केट त सबैलाई थाहा भइहाल्छ होइन। त्यसरी पनि हामी अलिकति चाहिँ जे होस् अलिकति सिम्पल वेमा हामी सिक्न सक्दछौँ। अब त्यही कुरालाई हामीले धेरै वेमा लानको लागि धेरै धेरै एक्सपान्ड वेमा पनि जान सक्दछौँ होइन। अहिले हाललाई चाहिँ हामी सिम्पल वेमै सिक्दै बेटर हुन्छ, किनकि हिब्रू सिक्नको लागि त्यति धेरै गाह्रो छैन, तर पनि सिम्पल वेमा सिक्दै गएपछि सकिन्छ। डेफिनेटली नथिङ is impossible भन्ने कुरा थाहा नै छ तपाईँहरूलाई। हस् त, धन्यवाद, thank you.
आजको लागि हामी यति नै गर्दछौँ। भोलि फेरि एउटा नयाँ कुनै टपिक लिएर हिब्रू ल्याङ्ग्वेजकै बारेमा म आउने नै छु। हस् त, धन्यवाद। नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। Thank you so much everyone.